नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँको माझमा आज पनि म उपस्थित भइसकेको छु र आज यहाँलाई चर्चाहरू गर्न चाहन्छु केवल तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरूको लागि। फागुन महिनामा महत्त्वपूर्ण प्रकारको भाग्यमानीमा पर्ने राशि हो मिथुन राशि। मिथुन राशिको जीवनमा आमूल प्रकारको परिवर्तनहरू रहनेवाला छन्। जुन फागुन महिनामा यहाँको लागि वैदेशिक यात्राका विषयहरू कस्तो रहन सक्छन्, प्रेम प्रसङ्गको विषयवस्तुहरू कस्तो रहन सक्छन्, दाम्पत्य जीवन विवाह बन्धनका योगहरू के कस्ता खालका योगहरू तपाईँलाई रहनेवाला छन् र यहाँको लागि जुन ट्राभल सम्बन्धीका योगहरू कस्तो खालको योगहरू रहन्छन् र यहाँलाई व्यवसायसँग सम्बन्धित कस्तो खालको योगहरू रहन्छन्, शिक्षासँग सम्बन्धित विषयवस्तुमा कस्तो खालको योगहरू रहनेवाला छन् र यहाँको लागि सन्तान सुखको योग कस्तो छ, सेयर बजारको योगहरू कस्तो छ, विशेष प्रकारका केही तपाईँलाई धनका केही विशेष प्रकारको कृपाहरू तपाईँको लागि रहेको अवस्थाहरू छ। ग्रहले तपाईँलाई अद्भुत प्रकारको परिवर्तनहरू तपाईँको लागि यो फागुन महिनामा दिने गर्दछ। भनिन्छ नि यहाँको लागि बिहानले दिनको सङ्केत गर्छ भनिन्छ नि, हो यसरी नै तपाईँको लागि फागुन महिनामा चाहिँ तपाईँको जीवन परिवर्तन हुने एउटा त्यस्तो खालको ग्रहको एउटा त्यस्तो परिवर्तनको एउटा सङ्घार आइपुगेको छ। तपाईँको लागि फागुन महिनामा पर्ने कस्ता दिनहरू सबैभन्दा अशुभ रहन्छन् र कुन दिनहरू शुभ हुन् त? तपाईँको त्यो राशिको नाम अनुसारबाट, नक्षत्र अनुसारबाट, पाउ अनुसारबाट फरक फरक दिनहरू तपाईँको लागि शुभ रहन सक्छन्, फरक फरक दिनहरू अशुभ रहन सक्छन्। यो विशेष प्रकारको जानकारी पनि आजको भिडियोमा गराउन चाहन्छु जुन नक्षत्र अनुसारबाट सम्बन्ध छ। जुन नक्षत्र एउटा यस्तो विज्ञान हो ले जुन दिनको लागि तपाईँलाई चाहिँ पूर्व निर्धारित यो दिन खराब छ र यो दिन शुभ छ भनेर चाहिँ पहिले खिटान गरिएको हुन्छ, त्यस्तोपट्टि पाटोमा तपाईँलाई आजको भिडियोमा पनि विशेष जानकारी बताउन चाहन्छु। र जुन यो भिडियोको अन्तिममा तपाईँले त्यस्ता खालका विषयवस्तुहरू प्राप्त गर्नुहुनेछ र मसँग तपाईँ मेरो नम्बरहरू प्राप्त गर्न सकिएन भन्ने खालका तपाईँलाई चाहिँ धेरै कमेन्टहरू यही विषयवस्तुको हुन्छ। नम्बर राख्नेछु, भिडियोलाई प्लिज अन्तिमसम्म भनी हेर्नुहोला। र यो मेरो लाइकको टार्गेट छ, प्लिज लाइक चाहिँ जति सक्दो तपाईँले धेरै गरिदिनु होला। र यो तपाईँलाई धेरै आफ्नो साथीभाइलाई कमसेकम म्यासेन्जरमा त प्लिज सेयर गरिदिइहाल्नुहोस्। अरू फेसबुकतिर कतैतिर लाग्दा तपाईँको लागि अप्ठ्यारो लाग्ला भने म्यासेन्जरमा कमसेकम तपाईँले 10 जना जति मान्छेलाई प्लिज सेयर गरिदिनुहोस्। यो अपेक्षाको माझबाट अगाडि बढ्न चाहन्छु। तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, सुरुमा त ग्रह गोचर कसरी बसेका छन् त भन्ने विषयको जानकारी बताउन चाहन्छु। भनिन्छ नि ग्रहले यहाँको लागि तपाईँलाई जोस, जाँगर, हिक्मत, साहस लिएर आएको परिस्थिति छ। तपाईँ एउटा यस्तो प्रकारको एउटा साहसिलो व्यक्तित्वको रूपबाट तपाईँ फागुन महिनामा तपाईँ परिचित हुनुहुन्छ। तपाईँ विभिन्न प्रकारको विषयवस्तुलाई तपाईँ अभ्यास गर्नुभएको थियो, तर तपाईँ सफलता प्राप्त गरिरहनु भएको थिएन भने तपाईँलाई कस्ता विषयवस्तुहरू कसरी सफलता प्राप्त गर्नुहुनेछ त्यो कुरा पनि जानकारी गराउन चाहन्छु। जग्गा, जमिन, भूमि सम्बन्धीका कारोबारका विषयवस्तुहरू गर्न उपयुक्त रहेछ कि छैन त, के गर्ने, यस्ता कुरा पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। र यहाँको लागि सुरुमा भने लग्नमा तपाईँको शिरमा भने मङ्गल ग्रह बसेको छ, जुन साहसको ऊर्जाको कारक ग्रह हो। कहिले पनि यो पछि हट्न, सानो हुन नजान्ने यस्तो खालको कारक ग्रह तपाईँको शिरमा गएर बसेको छ भने चतुर्थ स्थानमा केतु ग्रह विराजमान छन् भने नवौँ स्थानमा यहाँको लागि भने शनि ग्रह विराजमान छन्, सूर्य ग्रह विराजमान छन् र बुध ग्रह पनि यही स्थानमा गएर सँगै रहेर विराजमान छन्। त्यसै गरी दशौँ स्थानमा अथवा राज्यको स्थानमा भने राज्य घरमा कर्म स्थानमा भने शुक्र ग्रह उच्च भएर बसेको अवस्था छ। त्यसै गरी यहाँको लागि सँगै राहु ग्रह पनि गएर बसेको अवस्था छ भने बाह्रौँ स्थान यहाँलाई इम्पोर्ट एक्सपोर्ट सम्बन्धीका विविध प्रकार विषयवस्तुहरू विदेशको स्थानको कारक ग्रह पनि मानिन्छ हो। यस्तो स्थानमा देवगुरु बृहस्पति विराजमान छन्। अब यहाँको लागि अगाडि बढ्न चाहन्छु। तपाईँको लागि फागुन महिनामा कस्तो खालको योगहरू बनेको अवस्था छ त्यो भन्ने कुरा जानकारी गर्न चाहन्छु। गोचर भनेको कस्तो विषयवस्तु हो भन्ने लाग्ला। यो एउटा राशिको तपाईँको राशिबाट कुन कुन ग्रहहरू कहाँ कसरी गोचर गरेको छ भन्ने विषयवस्तुले सबैभन्दा महत्त्वपूर्ण प्रकारको अर्थ राख्ने गर्दछ। जीवनमा सफल हुने कि असफल हुने कि यो काम गर्नलाई सम्पन्न गराउनको लागि राम्रो समय छ कि छैन कि भन्ने विषयवस्तुको चाहिँ महत्त्वपूर्ण प्रकारको त्यो ट्रान्जिटहरू यस्ता विषयवस्तुलाई चाहिँ क्यालकुलेसन गर्न सक्ने महत्त्वपूर्ण प्रकारको समय हो। लग्नको स्वामी भने बुध ग्रह हो, जुन युवराज हुन्, कुमार हुन् र युवामा हुनुपर्ने त्यो क्यापेबलहरू गुणहरू भरपुर मात्रामा हुन्छ र युवा कहिले पनि त्यो निराश बनिहाल्दैन। एउटा भएन भने अर्को, अर्को भएन भने अर्को, यस्ता विषयवस्तुकोपट्टि बाटोमा उद्धत भएर आफ्नो सफलताको लागि प्रयास गर्न सक्ने खालको कारक ग्रह बुध ग्रह र जुन कारक ग्रह नवौँ स्थानमा रहेर आफ्नै सूर्यसँग गएर बसेको छ, सूर्यसँगै गएर बसेर यहाँ बुधादित्य नाम पनि राजयोग पनि बनेको अवस्था छ। सँगै गएर यहाँ गएर शनि गएर आफ्नै घरमा गएर विराजमान छन् र शनि ग्रहको पिता भनेको सूर्य ग्रह हो र जुन सूर्य ग्रहलाई सँगै लिएर बस्दाखेरि नवौं स्थानमा यो गरेर बस्दाखेरि तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको यदि बुबाको आर्थिक कारोबार लेनदेनहरू वा स्वास्थ्यहरू केही कुराको बढी पाटोमा समस्या आउन सक्छ। तपाईँ यदि विवाहित हुनुहुन्छ भने ससुराको स्वास्थ्यको कुरामा आउन सक्ला वा कारोबारमा आउन सक्ला, लेनदेनमा आउन सक्ला, केही पारिवारिकको कतिपय इस्युमा कुराको बढी पाटोमा केही क्षतिहरू, नोक्सान केहीहरू यस्ता खालका परिपाटोहरू रहन सक्छन्। तपाईँ विवाहित लेडिजहरू हुने महानुभावहरूको लागि भने अविवाहितहरूको लागि चाहिँ बुबाको स्वास्थ्यको बढी पाटोमा समस्या आउन सक्छ वा तपाईँको खर्चका कतिपय विषयवस्तुको बढी पाटोहरू पुरा गर्न पर्ने त्यस्तो खालका खर्चका योगहरू बनेको अवस्था भने तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँलाई यस्तो खालको ग्रहको जिम्मेवारी आएको अवस्था छ। शिरको स्वामी हो बुध ग्रह र जो नवौं स्थानमा जाँदाखेरि तपाईँलाई ज्योतिषको पाटोमा भाग्य भनिन्छ नि, त्यो भविष्य भाग्य भविष्यका कुराहरू जोड्दाखेरि हाम्रो गाउँघरको भाषामा, बोलीचालीको भाषामा त्यो गाउँका अभिभावकले, बुढा बुवा आमाहरूले यसको त खप्पर एकदम धेरै बलियो छ र यसको शिर बलियो छ, खप्पर बलियो छ भन्छ नि। हो, खप्पर भनेको ज्योतिषको पाटोमा यही घर हो, यही घर हो र यो घरको स्वामी भनेको बुध ग्रह हो, जुन युवराज हुन्, जुन कुमार हुन् हो। यो नवौं स्थानमा रहेर गोचर गरेको छ भने फेरि यही महिनाको फागुन महिनाकै 16 गते उपरान्त यसले कुम्भ राशि छोडेर मीन राशितिर ट्रान्जिट गर्दै गर्दाखेरि दशौं स्थानमा यहाँको लागि लक्ष्मी नारायण योग पनि बनिँदैछ, जहाँ तपाईँलाई शुक्र ग्रह परम उच्च रहनु, सँगै ग्रह जुन शुक्र ग्रहको परम आफ्नो मित्र कारक ग्रहलाई लिएर जुन यहाँ बस्दै गर्दाखेरि यहाँ के भनिँदैछ भन्दाखेरि लक्ष्मी नारायण राजयोग पनि भनिँदैछ। यो तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण प्रकारको राजयोग हो र यहाँले शुक्र ग्रह र राहुले कतिपय कुराहरू जड योग पनि बनाउँदैछ। तर राहु ग्रहको पोजिसन मैले जुन कुरा भनेको छु, तपाईँ पनि त्यो एउटा भाग्यमानीमा पर्न सक्ने चारवटा राशिमध्येको तपाईँ पनि दोस्रो राशि हो र दशौं स्थानमा राहु ग्रहको फलहरू राम्रै मानिन्छ। काम कार्यका कतिपय विषयको पाटोमा लटपटहरू भए तापनि तर यहाँको लागि राम्रै मानिन्छ। जुन यो राहु र शुक्र ग्रहको कतिपय कुराहरू क्याटेगोरी भने अलिअलि मिल्दोजुल्दो हुन्छ, त्यसका प्रभावहरू हुन्छन्, त्यसका विषयवस्तुहरू हुन्छन्, कतिपय कुराहरू हुन्छन्। यसलाई विषयवस्तु टोटली हाउहाउ नमिले तापनि लक्षणहरू अलिअलि कतिपय कुराहरू हुन्छ नि, थोरै हाउहाउ कुराहरू मिल्न सक्दछ। उस्तै उस्तै प्रकारको अलिकति तामसिक, अलिक उत्तेजित, अलिकति उग्र यस्तो खालको कतिपय कुराहरू मिल्न सक्ने खालको भएको हुनाले कर्मको पट्टि पाटो तपाईँलाई यो महिनामा बदलिन्छ। कर्मको पट्टि पाटो हुन्छ नि, कामले जीवनको एउटा मोड, एउटा छुट्टै प्रकारको एउटा मोड तपाईँको जीवनले क्रिएट गराउने वाला छ। जीवनमा एउटा आमूल प्रकारको परिवर्तन तपाईँले अवश्य पनि पाउनुहुनेछ। त्यो भएको हुनाले तपाईँ यदि यो परिस्थितिकोपट्टि पाटोमा केही महत्त्वपूर्ण प्रकारको जिम्मेवारीहरू तपाईँले अवश्य पनि प्राप्त गर्नुहुनेछ नै हो तपाईँको लागि। अब यहाँको लागि चर्चा गर्न चाहन्छु वैदेशिक यात्राका विषयवस्तुहरू कस्तो रहन्छन् भन्ने कुराको महत्त्वपूर्ण प्रकारको जानकारीको सिलसिलाको क्रममा यो जानकारी यहाँको लागि 12औं स्थान भनेको विदेशको स्थान हो, जसको 12औं स्थानको कारग्रह केन्द्रतिर अथवा त्रिकोणतिर गएर बस्छ भने त्यो व्यक्तित्वको लागि वैदेशिक यात्राका योगहरू रहन्छन्, भिसा लाग्छन् भन्ने बढी पाटो छ। नोट गर्नुहोला, तपाईँ यो टाइमिङको बढी पाटोमा तपाईँ यो इमिडिएटली ढिलो नगर्नुहोला। जुन यो माघ महिनाको अन्त्यतिरको पट्टि पाटोबाट लागिसकेपछि, अन्त्यतिरको पट्टि पाटोबाट लागिसकेपछि वा फागुन लागेबाट तपाईँको लागि भने भिसा लाग्नुको लागि प्रयास गर्नुहोस्। तपाईँ त्यो भिसाको पर्खाइमा रहनुहुन्छ, कहिले गर्ने होला, कुन समय सबैभन्दा महत्त्वपूर्ण दिनहरू आउन सक्ला भन्ने लाग्ला। त्यो दिनहरू तपाईँको लागि चाहिँ फागुन महिना हो, फागुन महिना रहन्छन् र फागुन महिनामा तपाईँको राशिको नाम अनुसारबाट कुन दिनहरू सबैभन्दा अशुभ त्यो दिन भन्न चाहन्छु। त्यो दिनभन्दा बाहेक अरू दिनमा तपाईँले प्रयास गर्नुहोस्, तपाईँलाई भिसा लाग्छ। त्यो कुरा पनि तपाईँले अन्तिम समय हेर्नुहोला। त्यो किनभने तपाईँले केही विषयवस्तुहरूको पूर्ण प्रकारका विषयवस्तुहरूको ज्ञानहरू हासिल गर्नको लागि तपाईँले भिडियो अन्तिमसम्म हेर्नु नै पर्ने हुन्छ। र जुन 12औं स्थानको स्वामी त्यो पनि कर्मस्थानमा आएर उच्च भएर रहनुले तपाईँको लागि यो मानेमा भिसा लाग्ने, विदेशतिर पुग्ने सङ्ख्याको पनि पाटो छ। तपाईँ यदि विदेशमै रहनुहुन्छ, त विदेशमै रहनुहुन्छ, कामको खोजीमा रहनुहुन्छ, कामले राम्रो प्रकारको मोडहरू लिएको छैन, काममा दुःख पाएको छ, काम मिल्ने छोड्ने यस्ता विषयवस्तु भइरहेको छ भने काम त तपाईँलाई पक्का पक्की मिल्छ। अलिकति केही दुःख र अलिकति केही कडा परिश्रमहरू, केही समयहरू अलिक बढी दिनुपर्ने परिस्थिति त रहन्छ। कामको अवसर तपाईँलाई भरपुर मात्रामा आउँछ। कामका नयाँ प्रकारका परिस्थितिहरू, जिम्मेवारीहरू पनि तपाईँको जीवनमा एउटा त्यस्तो खालका परिस्थितिले पनि साथ दिनेवाला छ। तपाईँ काम कार्यपट्टिबाट सम्पन्न हुन सक्ने खालको पट्टि पाटो छ। तपाईँले गर्नुभएको जुन काम छ नि, हो त्यही काम चाहिँ महत्त्वपूर्ण प्रकारले सम्पन्न हुनेवाला छ। त्यही जिम्मेवारीलाई हेरेर, त्यही प्रकारको कर्मलाई हेरेर तपाईँको लागि अझ केही महत्त्वपूर्ण प्रकारका परिस्थितिहरूले विश्वास गर्नेछन्। त्यो कुराले गर्दा काम कार्य कर्मको बढी पाटो, भाग्यको बढी पाटो बदलिन सक्नेछ। त्यसै गर्दाखेरि तपाईँ विदेशतिर रहनुहुन्छ भने काम कार्यको बढी पाटोबाट जीवन बदलिने खालको वातावरण छ। धन सम्पत्तिका कतिपय कुराको बढी पाटो तपाईँलाई विशेष प्रकारको योगहरू नै रहनेवाला नै छ। भनिन्छ नि आम्दानीका बढी पाटोको मालिक तपाईँलाई यहाँको लागि लग्नमा आएर बसेपछि त तपाईँ विदेशमा रहनुहुने महानुभावहरूको लागि पनि धन सम्पत्तिहरू कमाउनको लागि ग्रहले तपाईँको लागि अप्ठ्यारो त्यस्तो खालको गाह्रो चुनौतीपूर्ण समय परिस्थिति त रहँदैन। राम्रै खालका परिस्थितिहरू तपाईँको लागि अवश्य पनि तपाईँले पाउनुहुनेछ नै हो। त्यो कारणले पनि तपाईँको लागि राम्रो परिस्थितिहरू छ। विदेशका यात्राहरू सम्पन्न हुने र विदेशमा लाग्नुहुने महानुभावहरू राम्रो रहन सक्ने, तपाईँ विदेशको लागि प्रयास गर्दै गर्नुहुने महानुभावहरूको लागि भिसा लाग्ने खालको परिस्थिति छ। ट्राई गर्नको लागि सबैभन्दा उपयुक्त, विदेशको लागि ट्राई गर्नको लागि उपयुक्त, ट्राई गरिसक्नु भएको मान्छेलाई राम्रो र विदेश पुगिसक्नु भएको मान्छेलाई कामका जिम्मेवारी आउन सक्छ। काममा केही सामान्य खालको कम्प्लिकेसन त आउन सक्छन् है। त्यो कुराको सबै कुरा राम्रो भनिरहँदा पनि सबै कुरा राम्रो भएका छन्, मेरो कुरामा केही मिलेकै छैन भन्ने लाग्न सक्ला। तर तपाईँको जन्मपत्रिकामा ग्रह गोचरहरू कसरी बसेका छन् त ती कुराकोले पनि तपाईँलाई अर्थ राख्ने गर्छ। तर राशि भनेको त के हो? मनसो जातक भनिन्छ नि, ज्योतिषीय हिसाबमा मनसो जातक भनिन्छ हो। यही मन हो। यो मनले इन्द्रियहरूले जुन प्रकारको सोच विचारहरूले जुन प्रकारको काम गर्छ नि मनले, त्यही अनुसारबाट इन्द्रियहरूले काम गर्न सक्छन्। तपाईँको त्यो जीवनको बढी पाटोमा यस्ता खालका विषयवस्तु घटनाक्रमहरू हुन सक्ने र हुन सक्ने होइन हुने खालका परिस्थितिहरू चाहिँ तपाईँलाई रहनेवाला छन्। यो कुराले गर्दाखेरि तपाईँलाई विदेशको बढी पाटो राम्रो, विदेशमा बस्नुहुने महानुभाव लगाउने राम्रै खालको परिस्थिति छ। र उतैतिर बस्नु भएको छ तपाईँ पिआर लिन चाहनुहुन्छ, पिआर आएकै छैन, यस्तो खालका परिस्थितिबाट तपाईँ चिन्ताको विषय हो यही हो भने तपाईँले पिआर पाउन सक्नुहुनेछ। चान्सेस राम्रो छ, तर अलिक नआत्तिनुहोस्, नहडबडाउनुहोस्, नडराउनुहोस् होइन, निर्धक्क तरिकाले आफ्नो विषयवस्तु आफ्नो स्मार्ट तरिकाले राख्नुहोला। तर तपाईँको लागि शुक्र ग्रह यसरी उच्च भएर कर्मस्थानमा बसिरहँदाखेरि तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, चाहे तपाईँ लेडिज हुनुहुन्छ, चाहे तपाईँ पुरुष हुनुहुन्छ, चाहे तपाईँ वृद्ध अवस्थाको हुनुहुन्छ, चाहे तपाईँ यौन अवस्था जुनसुकै पनि पाटोमा तपाईँ रहनुहुन्छ, तपाईँ भने यसले पर्फ्युमहरू हुन्छ नि, शुक्र ग्रहले पर्फ्युमको लागि प्रतिनिधित्व गर्न सक्छ। तपाईँ महत्त्वपूर्ण प्रकारको काम कार्यको परिपाटो गर्दै हुनुहुन्छ र त्यो परिपाटोमा केही आफूलाई अलिकति यसो पर्फ्युम सर्फ्युम अलिकति लगाएर तपाईँ जानुहुन्छ र भने त्यो पर्फ्युमको बोतल चाहिँ ढलेको छ कि भन्ने विषयवस्तुलाई चाहिँ यसले बढी फोकस गराउनु छ है। तपाईँलाई यस्तो खालको बढी पाटो भइरहेछ भने तपाईँको शुक्र ग्रहको बढी विषयवस्तुहरू ग्रहहरू बढी बिग्रिन्छन्। त्यही भएर तपाईँले शुक्र ग्रहलाई पावरफुल बनाउनुको लागि पनि पत्थर जुन पर्फ्युमहरूलाई चाहिँ अलिकति बढी ख्याल गर्नु होला, पर्फ्युम लगाउनु होला। तपाईँले हातको दुवै हातको यस्तै यस्तै खालको पर्वत हुन्छ नि, जहाँ तपाईँले हो यस्तो यस्तो पर्वतमा शुक्र यो जुन पर्फ्युम लगाउनु जुन शुक्रको पर्वत हो, जहाँ तपाईँले त्यो राम्रो प्रकारका भाइब्रेसनहरू पाउनुहुन्छ। शुक्रबारको दिनमा तपाईँले यहाँको लागि बच्चीहरूको लागि 10 वर्षभन्दा साना बच्चीहरूको लागि, लेडिजहरूको लागि केही गुलियो खानेकुराहरू, पर्फ्युमहरू केही सुन्दर उनीहरूको खुसीले केही खुसी हुन सक्ने खालका वस्तुहरू दान गरिदिनु होला, दिनु होला, अझ राम्रो रहन सक्ने खालको बाटो छ। धन सम्पत्तिको लागि विशेष प्रकारको कृपाहरू तपाईँलाई यो समयको पट्टि पाटोमा यो महिनामा तपाईँलाई रहनेवाला छ। किन भन्दाखेरि कर्मस्थानको मालिक दशौं स्थानमा जान्छन् यहाँको लागि यही फागुन महिनाको जुन 16 गते पश्चात। फेरि यहाँको लागि के छ, आम्दानीको स्थानको मालिक लग्नमा आएर बस्दैछ, यो माने पनि तपाईँलाई राम्रो परिस्थिति छ। कर्मस्थानमा यहाँको लागि बुध ग्रह र शुक्र ग्रहको कम्बिनेसनले राम्रो खालको पाटो छ र बुध ग्रह, राहु ग्रह, शुक्र ग्रहको कतिपय कुराहरू चाहिँ गर्दै गर्दै जाने क्रममा नि बिर्सिन सक्ने खालको पाटो छ नि। जडयोग भनिन्छ नि, जडयोगहरू भन्छ, लम्पटयोग भनिन्छ, यस्ता कतिपय कुराहरू हुन्छ नि गर्छु भन्दा भन्दै बिर्सिन सक्ने क्या, घर हिसाब कतिपय कुराहरू फलानुसार लिनुपर्ने थियो वा दिनुपर्ने थियो, यस्ता कतिपय कुराहरू बिर्सिन सक्ने खालको पाटो छ। तर पनि धन सम्पत्तिका कुराहरूमा चाहे तपाईँलाई लग्नको स्वामी चाहे खराब अवस्थामा गएर बसुन्, चाहे जेसुकै हुन्, तर तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू यो महिनाको पट्टि पाटोमा चाहिँ 16 गते पश्चात चाहिँ तपाईँको राशिको स्वामी हो बुध ग्रह र त्यो कारग्रह चाहिँ निचो हुँदैछ। बुध ग्रह चाहिँ जुन मीन राशिमा गएर निचो हुँदैछ, परम निचो हुँदैछ, तर पनि केन्द्रमा गएर बस्नु भनेको चाहिँ आठौँ स्थानमा गएर बस्नु भनेको त नराम्रो हो, तर त्योभन्दा कर्मस्थानमै बसेर निचो भए तापनि तपाईँलाई यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण प्रकारको बढी फल दिने समय हो। त्यसले गर्दा पनि तपाईँको लागि नआत्तिकन अगाडि बढ्नको लागि मैले तपाईँलाई महत्त्वपूर्ण प्रकारको सजेसन दिन सक्छु। धन सम्पत्तिका केही विशेष प्रकारको कृपाहरू तपाईँलाई रहनेवाला छन्। कामका तपाईँ जागिर खानुहुन्छ अथवा कतिपय कुराहरू स्यालेरी लिनुहुन्छ, यी सबै कुराले गर्दा अलिकति गरेर सकिएका परिस्थिति छन् भने त्यो परिस्थितिको परिपाटोमा तपाईँलाई कतिपय कुराहरू विषयवस्तुहरूले तपाईँलाई राम्रै खालका परिस्थितिहरू बनाउनेवाला समय परिस्थिति तपाईँलाई बनेको अवस्थाहरू छन्। र यहाँको लागि प्रेम प्रसङ्गको मामिलाका विषयवस्तुमा चर्चा गर्न चाहन्छु। जुन प्रेम प्रसङ्गहरू हुन्छ नि, जुन प्रेम प्रसङ्गको मामिलाको पट्टि पाटोमा चाहिँ तपाईँ अलिकति बढी एग्रेसिभ रहनुहुनेछ। प्रेममा तपाईँ एकदम धेरै बाठो चलाख चतुरपनहरू रहिरहनुहुन्छ, तर पनि तपाईँ केही विशेषतहरूमा चुक्न सक्नुहुन्छ कि भन्ने खालको पाटो छ। मङ्गल ग्रहले पनि यहाँको लागि चतुर्थ स्थानमा हेरेका छन्। मङ्गल ग्रहले त्यो उग्रपनहरूले देखाउन सक्छ, किनभने मङ्गल ग्रह स्वाभाविक रूपबाट हेर्नुपर्दा हाम्रो शरीरको बढी पाटो भन्दा ब्लड सर्कुलेसनको कारक ग्रह ब्लड हुन्छ नि, त्यो भएको हुनाले तपाईँ अलिकति कति कुरा राम्रो बोल्छु भन्दा भन्दै थोरै गरी एग्रेसिभ भावहरू बढ्न सक्छन्। यसले गर्दा पनि तपाईँलाई राम्रो कतिपय कुराहरू साना इस्युहरू बनिदिन सक्छन्। यो कुरामा तपाईँ विचार गरेर अगाडि बढ्नु होला होइन। रिलेसनलाई दरार ल्याउने खालको वातावरण नहुनु होला, तर के दरार आउने खालको वातावरणमा कतिपय कुराहरू हुन सक्छन्, तर राम्रो कुरा पनि छन् तपाईँलाई। किन शुक्र ग्रह त कर्मस्थानमा गएर उच्च भएर बसेको छ होइन। फेरि यो कहाँको मालिक हो त भन्दाखेरि पञ्चम स्थानको मालिक पनि यही शुक्र ग्रह नै हो। कर्मस्थानको मा गएर शुक्र ग्रह उच्च रहनु पञ्चम स्थानको मालिक भनेको तपाईँको लागि चाहिँ के छ भन्दाखेरि धेरै कुराले परिवर्तन छ। तपाईँको विचार, दृष्टिकोण, भिजन पनि सही ठाउँमै लाउनु हुनेछ। तपाईँ विभिन्न प्रकारका विशेषताहरूबाट तपाईँ इन्कमको बारेमा धन सम्पत्ति आर्जन गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण प्रकारको परिस्थिति छ। तर तपाईँलाई चाहे तपाईँ यसको पट्टि पाटोमा तपाईँ डिजिटल प्रकारका प्लेटफर्महरूको पट्टि पाटोमा तपाईँ किन नहुने होइन, जुनसुकै प्रकारको कर्महरू गर्नुहुन्छ नि ती विशेषताहरू रहनुहुन्छ भने पनि तपाईँको लागि समय परिस्थिति निकै राम्रो परिस्थिति छ। चेन्ज हुन सक्ने भाग्यको परिवर्तनको परिस्थितिहरू तपाईँलाई बनेको अवस्था छन्। सेयर बजार जुनले पनि तपाईँलाई राम्रै प्रकारको परिस्थितिहरू लिनेवाला छ, सेयर बजारले पनि राम्रै साथ दिनेवाला छ। इम्पोर्ट एक्सपोर्ट सम्बन्धीका व्यापार बिजनेसहरूले पनि तपाईँको जीवनको बढी पाटोमा सबैभन्दा महत्त्वपूर्ण प्रकारको समय दिनेवाला छ, किनभने 12औं स्थानबाट इम्पोर्ट एक्सपोर्ट हेरिन्छ। त्यो मालिक पनि तपाईँलाई जुन केन्द्रमा आएर बसेको छ राम्रो खालकोपट्टि पाटो छ। तपाईँ मिथुन राशि भएका प्रिय महानुभाव, तपाईँ श्रृङ्गारिक सम्बन्धी कुनै पनि प्रकारका काम कार्य गर्नुहुन्छ, तपाईँ कुनै भाँडाकुँडाको प्रकारका व्यापार बिजनेस गर्नुहुन्छ, अथवा तपाईँ जुन दुध डेरीहरू चलाउनु हुनेछ त्यो राम्रै छ होइन। र गाई फार्महरू कतिपय कुराहरू चलाउनुहुन्छ, यो पनि तपाईँलाई राम्रैपट्टि पाटो रहनेवाला छन्। र तपाईँ IT engineering सेक्टरको पट्टि पाटोमा तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँ रहनुहुन्छ भने पनि तपाईँको लागि समय परिस्थितिहरू राम्रो छ। होइन त म चाहिँ मिथुन राशि छु, म त तपाईँ उहाँ ब्याङ्किङसँग सम्बन्धित क्षेत्रमा काम गर्छु भने तपाईँलाई कस्तो खालकोपट्टि पाटो छ, तपाईँको प्रमोसन हुनसक्छ वा तपाईँ त्यो विशेषपट्टि पाटोमा अभ्यास गरिरहनु भएको छ, मेहनत गर्दै हुनुहुन्छ, नाम निकाल्न सक्ने खालको चान्सेसहरू बढी धेरै बढी छन्। तर तपाईँको जन्मपत्रिकामा चलेको ग्रहको दशाहरू अथवा तपाईँलाई ग्रहको अवस्थाहरू पनि त्यसले फरक पार्छ, महत्त्वपूर्ण अर्थ त्यहाँ पनि पार्छ। तर राशिले पार्टी पाटोबाट हेर्नु भने गोचरको बढी पाटोले तपाईँलाई ती कुराको पोजिटिभ प्रकारको समय चाहिँ यो टाइमिङ हो र यो टाइमिङको बढी पाटोमा चाहिँ अभ्यास गर्नै पर्छ, तपाईँले मेहनत गर्नुपर्छ, त्यो चाहिँ फल पाउन सक्ने खालको बढी चान्सेस चाहिँ बढी छ। त्यही भएर तपाईँको लागि पत्रकारिता गर्छु, तपाईँ म मिथुन राशि हो तर म त पत्रकारिता जगतको बढी पाटोमा छु र भने तपाईँको लागि यो पट्टि पाटो राम्रो पट्टि पाटो छ। बोलेर खान सक्ने, स्ट्रङ हुन सक्ने होइन, जो कसैको पट्टि पाटोमा शिर नझुक्ने होइन, अलिकति अरूको कसैको पट्टि पाटोमा ठाडो बन्न सक्ने, कुनै पनि महत्त्वपूर्ण कामहरू म गर्न सक्छु भन्ने एउटा त्यो धैर्यता, त्यो लगनशील साहस, ऊर्जाहरू तपाईँमा आउनेवाला छन्। त्यो कुराले पनि तपाईँको लागि जीवन बदल्नको लागि जीवनमा एउटा सकारात्मक प्रकारको परिस्थितिहरू निर्माण गर्नेवालै छन्। तपाईँ जुनसुकैपट्टि पाटोको काम कार्य गर्नुहुन्छ नि, चाहे तपाईँ व्यापार बिजनेस गर्नुहुन्छ भने पनि तपाईँलाई राम्रै परिस्थिति छ। तर पनि व्यापार स्थानको मालिक हो बृहस्पति ग्रह, त्यो 12औं स्थानमा गएर बसेको छ। तपाईँ व्यापारको पट्टि पाटो चाहिँ अलिकति बिगार्न सक्नुहुन्छ। तर तपाईँ मिथुन राशि भएका प्रिय मानवहरू व्यापारकै परिस्थितिको कारणले कतिपय कुराको पट्टि पाटोले तपाईँ मिथुन राशि भएका प्रिय मानवहरू तपाईँ अलिक बढी धेरै बाठो बन्न सक्ने, धेरै टाढो बन्न सक्ने, कतिपय व्यक्तिको लागि तपाईँ अलिकति गएर त्यो बोल्दा बोल्दै कतिपय कुराहरू अर्कोलाई अलिक होच्याउन सक्ने होइन, अरूको परिस्थितिको जीवनको पट्टि पाटोलाई समस्याहरू पार्न सक्ने, यी कुराहरू किन पार्न सक्छ भन्दाखेरि तपाईँको बोलीको घर भनेको यो दोस्रो घर हो। दोस्रो घरको स्वामी भनेको चन्द्रमा ग्रह जुन कर्कट राशि हो र यो स्थानलाई अडाइया छ नि त। के छ अडाइया? यो स्थानबाट गन्दाखेरि आठौँ स्थान भनेको यहाँ हो, यहाँ गन्दा यहाँ सातौँ स्थान पर्छ, यो एक हुन्छ होइन, गन्दै आउँदाखेरि यहाँनिर गएर चाहिँ 7 हुन्छ र साथ यो आठौँ स्थान भएपछि अडाइया तपाईँलाई यही हुन्छ। यही कारण यो चाहिँ अब यहाँ ग्रहको चाहिँ के गर्दैछ भन्दाखेरि यो शनि ग्रह चाहिँ ट्रान्जिट अब यसले परिवर्तन गर्नेवाला छ, मीन राशिमा ट्रान्जिट गर्नेवाला छ। कहिलेबाट भन्दाखेरि अबको यहाँको लागि यही भिडियो बनाइसकेको 1-2 महिना पछाडि है, 1-2 महिना पछाडि चाहिँ ट्रान्जिट गर्नेछ। यसले प्रभावहरू चाहिँ अलि अगाडि दिने गर्दछ। त्यही कारणले गर्दाखेरि तपाईँको लागि चाहिँ बोलीकै कारणले गर्दाखेरि तपाईँको कतिपय कुराहरू रिलेसनको कुराहरूमा, साथीसँगको कुराहरूमा होइन, त्यो कतिपय आत्मीयताको बनाइरहेको मित्रको पट्टि पाटोमा तपाईँ अलिकति बढी दूरी बढाइरहनु भएको छ, तपाईँ कहीँ न कहीँबाट परिस्थितिहरूबाट तपाईँ चुकिरहनु भएको छ भन्ने खालको बढी पाटो रहन सक्छ। त्यो कतिपय कुराको बढी पाटो बोल्दाखेरि विचार गर्नु, चाहे तपाईँ त्यो काम कार्यको गर्दाखेरिको बोल्नुपर्ने कुराहरू रहन सक्छन्, अफिसमा गर्नुपर्ने तर्कका कुराहरू, बोलीका कुराहरूमा विचार गर्न पनि रहन सक्छ। तपाईँ आफ्नो माताहतमा राखेका कर्मचारीहरूलाई बोल्न पनि यहाँका विषयवस्तुमा अलिकति बढी त्यो हिपाईहरू परिस्थितिहरू पनि तपाईँ गर्न सक्नुहुनेछ। तपाईँ आफ्नो साहुहरू अलि आफूभन्दा माथि सिनियर लेभलका मान्छेहरूसँग पनि तपाईँ अलिक थोरै गरेर सावधानी भने राख्नुपर्ने, त्यस्तो खालको परिस्थितिहरू लिनुपर्ने परिस्थिति पनि तपाईँको लागि बनेको अवस्थाहरू पनि जरुर छ। त्यसले गर्दा पनि तपाईँलाई प्रेम प्रसङ्गको मामिलामा अप एन्ड डाउनहरू आउने र केही राम्रा खालको परिस्थिति पनि बन्ने, थोरै दरारहरू पनि आउन सक्ने खालको पाटो छ। मिथुन राशि भएका प्रिय महानुभावहरू, लग्नमा मङ्गल ग्रह छ र तपाईँलाई यो चाहिँ के छ, छैटौँ स्थानको मालिक पनि लग्न हो र आम्दानी स्थानको मालिक पनि लग्नमा आएर बसेको छ। र लग्नमा मङ्गल ग्रह भनेको माङ्गलिक योग हो। तपाईँको घरायसी मामिलाको बढी पाटो तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, लाग्ला यो भिडियो हेरिँदा तपाईँको लागि यो वर्ष यही 2081 साल विवाह गर्न उपयुक्त वर्ष होइन, व्रतबन्ध गराउनको लागि यो उपयुक्त वर्ष हुँदै होइन। तपाईँको यदि मिथुन राशि छ, घरमा कुनै छोरीहरूको अथवा कसैको छ भने गुन्नी चोलो दिनुपर्ने परिस्थिति छ, त्यो गर्न पनि उपयुक्त वर्ष हुँदै होइन, यो राम्रो वर्ष छँदै छैन। हुन्छ नि तपाईँले अब होइन म जग्गा जमिन चाहिँ किन्छु भने यो विषय कस्तो छ भन्दाखेरि त्यो मामिला चाहिँ राम्रो छ। किन भन्दाखेरि बृहस्पतिको दृष्टि दशौँ जुन नवौँ चौको दृष्टि चाहिँ यहाँ रहने गर्दछ, जुन सुख स्थानमा रहने गर्दछ। यो स्थान जग्गा जमिनको आउँछ, यसको स्वामी कहाँ गएर बस्दैछ, नवौँ स्थानमा गएर बस्दैछ भनेपछि यहाँको लागि यो मानेमा तपाईँलाई के छ, जग्गा जमिनहरू जोड्नको लागि सबैभन्दा उपयुक्त समय छ। सबै कुराहरू कतिपय कुराको पट्टि पाटोमा तपाईँले राम्रो फिडब्याक त बनाउँछ नि यसले, तर केही केही पट्टि पाटोमा लगानी गर्दाखेरि अलिकति केही ऋण धन गर्दाखेरि थोरै गरेर इन्भेस्ट गर्दाखेरि राम्रो बनाउन सक्छ। सवारी साधनको कतिपय कुराहरू आउँछन् यहाँ, ती कुरा पनि तपाईँलाई राम्रो बनाउँदै लान सक्ने खालको समय परिस्थितिहरू बनेको अवस्थाहरू तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू तपाईँलाई बनेको अवस्थाहरू छ। तपाईँ यदि प्रेम प्रसङ्ग दाम्पत्य जीवनको पट्टि पाटोमा हेर्दा तपाईँ दाम्पत्य जीवनको पट्टि पाटोको विशेषमा चर्चा गर्न चाहँदा चाहिँ तपाईँ यदि तपाईँको दुईजना बिचका दाम्पत्य जीवनमा तपाईँ दाम्पत्यको वातावरणको पट्टि पाटो तपाईँ श्रीमान श्रीमतीका वातावरणमा चाहिँ केही हिसाबले टाढा बन्नुहुनेछ वा के छ कस्तो हिसाबले भन्दाखेरि कुनै काम विशेषले कहीँ जानुपर्ने खालका हिसाबले गर्दा पनि तपाईँ यो समयको पट्टि पाटोमा कतै त केही टाढा जानुपर्ने परिस्थितिले पनि तपाईँको लागि अलिकति केही दूरी बढ्नेवाला छन्, टाढा बढ्नेवाला छन्। यहाँ विवाद भएर मात्रै होइन, कतिपय हकको पट्टि बाटोमा विवाद बन्न पनि सक्ला, किनभने बाह्रौँ घरमा गएर बृहस्पति ग्रह बसेको छ विवाहको घरमा, यहाँ कुनै पनि शुभ ग्रहको दृष्टि छैन, मङ्गल ग्रहको दृष्टि छ, पाप ग्रहको दृष्टिले जहिले पनि विच्छेदात्मक रोलहरू बढी खेल्ने गर्दछ, माङ्गलिक बन्छ, अलिक एक्स्ट्रा म्यारिटल अफरहरू घरभन्दा बाहिरतिर अलिक बढी तपाईँको लागि अलिकति मन पर्न जान सक्ने, ध्यान आकर्षण बढी हुन सक्ने, तीसँग लाग्दै लाग्दाखेरि आफ्नो घरायसी माहौलका कतिपय कुरामा समय राम्रोसँग दिन नसक्ने, शङ्का उपशङ्काका वातावरणहरू, बीजारोपणहरू, यस्ता खालका विषयवस्तुहरूको बीजारोपणहरू हुन सक्ने, यस्ता खालका चाहिँ परिस्थितिहरूको बीजहरू रोपिन सक्ने परिस्थितिहरू पनि तपाईँलाई रहेको अवस्थाहरू छ। यसले गर्दा पनि तपाईँको लागि जुन दाम्पत्य जीवनको पट्टि पाटोमा व्यापार बिजनेसको कतिपय कुराको पट्टि पाटो पनि समस्याहरू आउने कुराहरू रहन सक्छन्, तर तपाईँको लागि मेरिड लाइफको दाम्पत्य जीवनको कतिपय कुराको पट्टि पाटोमा तपाईँ एकातिर हुनुहुन्छ, तपाईँको श्रीमान अर्कोतिर हुनुहुन्छ र श्रीमान एकातिर हुनुहुन्छ, तपाईँ अर्कोतिर रहनुहुन्छ। यो खालको परिस्थितिले गर्दा पनि तपाईँलाई दूरीहरू बन्नु भनेको एउटा यो कारण नै हो। काम सिक्का सिलसिला विदेशमा रहनुहुन्छ, त्यो खालको परिस्थितिले पनि तपाईँलाई टाढा बनाउने होला छ। र जागिर खान चाहनुहुन्छ, तपाईँको एउटा कम्पनी सरेको छ, सरुवा भएको छ, चेन्ज भएको छ, यस्ता परिस्थितिले पनि तपाईँलाई यस्ता खालका समय परिस्थितिहरू बनाउन सक्छन्। हालसालै तपाईँ कतिपय कुरा सरुवा, कतिपय कुरा चेन्ज, अफिसर, केही स्थान परिवर्तन, यस्ता परिस्थितिको पनि तपाईँले परिस्थितिहरू सामना गरिसक्नु भएको परिस्थिति छ। त्यो पनि तपाईँको लागि परिवर्तनको सम्भव परिस्थिति छ। त्यो कुरा पनि तपाईँ थोरै आफूले यसलाई अलिकति सजगतापूर्वक अगाडि बढ्नुहोस्, एग्रेसिभ नहुनुहोस् होइन, त्यो कुरालाई अगाडि बढ्दा अझ विशेष राम्रो रहन सक्नेछ। बुधबारको दिनमा बुध ग्रह जब यो जुन यो स्थानमा जान्छ नि, जुन वैशाख यो जुन फागुन महिनाको 16 गते यो राशि मीन राशिमा जाँदाखेरि तपाईँले चाहिँ विचार गर्नुपर्ने परिस्थिति भनेको बुध ग्रह निचो हुँदा चाहिँ बुधबारको दिनमा तपाईँले अलिक बढी विशेष चाहिँ बुधको मन्त्रहरू जप गरिदिनु होला, किन बुध ग्रह त गणित सम्बन्धीको कुराहरू हो, हर हिसाबको कुरा बिर्सिन सक्नुहुनेछ। बुध ग्रह व्यापार हो, व्यापार बिजनेसको कुरामा तपाईँ ध्यान दिनुपर्ने हुन्छ। यी कुराको सँगसँगैको पाटोमा तपाईँलाई जुन यो समयको परिस्थितिको पाटोमा कर्मको पट्टि पाटो हुन्छ, कामको कुराको पट्टि पाटो विषयवस्तुको लागि त्यसलाई विचार गर्नु होला होइन। र बिहिबारको दिनमा चाहिँ यो सातौँ स्थानको स्वामी देवगुरु बृहस्पति त्यो पनि बाह्रौँ स्थानमा गएको छ भने बिहिबारको दिनमा तपाईँको आफ्नो शरीर बराबरको कपडा जुन शरीर पहेँलो कपडाहरू दान गरिदिनु होला।
त्यो तपाईँको लागि चाहिँ पहेँलो कपडा दान गर्दा विशेष प्रकारको कृपाहरू तपाईँलाई रहन सकिन्छ। धर्म कर्म अलिकति वृद्ध यस्तो खालको व्यक्तित्वहरूलाई चाहिँ उहाँलाई मनपर्ने खानेकुराहरू कतिपय कुराहरू उहाँका इच्छा चाहना परिस्थितिबाटै तपाईँले दिनु हुँदाखेरि अझ बढी विशेष प्रकारको राम्रो फलहरू तपाईँले पाउनुहुनेछ। त्यो कुराको पनि तपाईँलाई राम्रो खालको परिस्थिति अवसरहरू तपाईँलाई बनेको अवस्थाहरू छ। मन्त्रमा यहाँले ओम गुरुवे नमः भन्ने मन्त्र जप्न सक्नुहुनेछ। बिहिबारको दिनमा तपाईँले आफ्नो कुलदेवताको नाममा चाहिँ यसो सम्झेर धूप धिमारहरू बालिदिँदा पनि तपाईँलाई विशेष प्रकारको कृपाहरू रहनेवाला छन्। त्यसले गर्दा व्यापारमा सफलता पाउनुहुनेछ। दाम्पत्य जीवनमा बिग्रिएका सम्बन्धहरूलाई सुमधुर प्रकारको वातावरणहरू रहन सक्ने खालको पनि वातावरण छ। ट्राभल सम्बन्धी यदि तपाईँ काम कार्यहरू गर्नुहुन्छ भने ट्राभल सम्बन्धीका विशेष काम बन्ने हो, किन शुक्र ग्रहबाट इम्पोर्ट एक्सपोर्ट सम्बन्धी ट्राभलहरू यस्ता विविध प्रकारका कुराहरू हेरिन्छन्। त्यो कुराको बढी पाटो राम्रो छ। तपाईँ मिथुन राशि भएका प्रिय मानवहरू सवारी साधनहरू अथवा कतिपय कुराहरू यस्ता प्राविधिक लाइनहरू, होटल लाइन सम्बन्धीहरू होइन, टुरिज्महरू यस्ता विविध प्रकारका तपाईँ यस्ता फिल्डहरूमा रहनुहुन्छ, यस्तो काम कार्य गर्नुहुन्छ भने तपाईँ मिथुन राशि भएका प्रिय मानव शुक्र ग्रहले गर्दाखेरि तपाईँले त्यस्ता फिल्डहरूमा पनि तपाईँले राम्रो प्रकारको परिस्थिति पाउनुहुनेछ। थोरै शङ्कास्पद खालका परिस्थितिहरू त तपाईँलाई लाग्न सक्छ, किन शुक्र ग्रह र राहु ग्रह एकसाथ गरेर बसेको थोरै थोरै यसले भ्रमित बनाउन सक्छ, शङ्का उपशङ्का त लाग्न सक्छ। तर पनि आफूलाई अलिकति अलिकति गरी एक्टिभ भएर टाठो भएर चनाखो भएर यसले यसो गर्न खोजिरहेको छ भन्ने कुरालाई गरेर विचार विचार गरेर अगाडि बढेर राम्रो छ। व्यापारमा कतिपय कुराको बढी पाटो थोरै राम्रै अहिले तुलनात्मक रूपमा यो महिनाको बढी पाटोमा महिनाको यहाँको लागि 15 गतेसम्म केही राम्रो खालको परिस्थिति बन्नेवाला छन् भने 15 गते पछाडि चाहिँ थोरै गएर परिस्थिति धन चाहिँ आउन सक्ने खालको बढी बाटो छ। व्यापार भन्दा पनि अरू विषयहरूबाट आउन सक्नेछ। कुनै कुनै माध्यमबाट तपाईँले व्यापारै नभए तापनि अरू परिस्थितिबाट कुनै ढङ्गबाट तपाईँलाई आउन सक्ने बढी बाटो छ। पढाइ लेखाइको बढी बाटो, शिक्षा जगतको बढी पाटोमा हेरौँ भने तपाईँ मिथुन राशि भएका प्रिय महानुभावको जीवनमा चाहिँ परिवर्तनको चाहिँ परिवर्तनै बनेको छ। तपाईँ परीक्षाको बढी पाटोमा परीक्षा दिँदै गर्नुहुनेछ। महत्त्वपूर्ण प्रकारको कतिपय कुराहरूको तपाईँ भाग लिँदै गर्नुहुन्छ। लोकसेवा हुनसक्छ अथवा तपाईँ परीक्षा हुन सक्छन्। विद्यार्थी भाइ बहिनीको यति बेलाको समयको परिस्थितिमा अब एसईसीको तयारी गर्नुपर्ने परिस्थिति छ। कस्तो रहन सक्छ भन्दाखेरि पढाइ लेखाइपट्टि पाटोमा एकदम राम्रो छ, किनभने शुक्र ग्रह र राहु ग्रह सँगै गरेर बसेको छ। फेरि यहाँको लागि यो महिनाको अन्तिम जुन महिनाको 16 गते पछाडि बुध ग्रह नि यहीँ आउँदैछ। त्यसले गर्दा पनि तपाईँको लागि बुध ग्रहले गर्दा पनि यहाँको लागि पढाइ लेखाइपट्टि पाटोमा राम्रो छ। तर राहु ग्रहले चाहिँ के गर्छ भन्दाखेरि थोरै यसले अलिकति गएर दायाँ बायाँ अलिकति सोचेर विचार गर्नुपर्ने परिस्थिति छ। तर तपाईँ बाठो भएर अलिकति दायाँमा कसैको लिन्छु हेर्छु गरेर भन्दाखेरि तपाईँ त्यस्ता परिस्थितिपट्टि बाटोमा तपाईँ कति त्यो निगरानीमा तपाईँ पर्न सक्नुहुनेछ। नआत्तिनुहोस्, नहडबडाउनुहोस्, एकदमै निश्चिन्त तरिकाले अगाडि बढ्नुहोस्। तर तपाईँ परीक्षाभन्दा अगाडि, परीक्षा जानभन्दा अगाडि त्यो दिनको बिहान सबेरै उठेर 4 मिनट जति कन्टिन्युटी लामो सास लिने, लामो सास फाल्ने, लामो सास लिने, लामो सास फाल्ने मात्रै तपाईँ गर्नुभयो भने 4-5 मिनट, 5 20 4 मिनट अथवा 5 मिनट है, बढीमा चाहिँ तपाईँले 5 मिनट चाहिँ गर्नै पर्ने हुन्छ। लगभग 4 मिनट 5 मिनट तपाईँ 4 मिनट घरमा घटी गरेर मिलेन। त्यसो भएर तपाईँ परीक्षाहरू कतिपय कुराको बढी पाटोमा जानुहुन्छ भने तपाईँको परीक्षा अवश्य पनि राम्रो हुने खालको वातावरण तपाईँले बन्नेछ। तर पनि तपाईँ कतिपय कुराहरू चाहिँ परीक्षाहरू यो दिनमा कस्तो हुन्छ होला, यो दिन पार्न पाए हुन्थ्यो, कतिपय कुराहरू हुन्छ नि, यस्ता विषय वस्तुहरूको तपाईँलाई त्यो परिस्थिति छ भने तपाईँ यो भिडियोको लागि मैले अब तपाईँलाई केही अब यहाँको लागि केही समय पछाडि अलिकति केही पछाडि चाहिँ जुन तपाईँको राशिको नाम अनुसारबाट यो दिन शुभ छ र यो दिन अशुभ छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। जुन अशुभ दिन भन्छु र जुन अशुभ दिन भन्छ तपाईँले महत्त्वपूर्ण कतिपय कुराहरू शुभ कार्यहरू गर्दा चाहिँ विचार गर्नुहोला, त्यो कुरा पनि जानकारी गराउन चाहन्छु। शिक्षाको बढी पाटोमा, पढाइ लेखाइपट्टि पाटोमा उच्च शिक्षा हासिल गर्न सक्ने अथवा उच्च प्रकारको तपाईँ नाम निकाल्न चाहनुहुन्छ अथवा मास्टर गर्दै गर्नुहुन्छ अथवा आफ्नो कतिपय नामको अगाडि कुनै उपाधिहरू प्राप्त गर्दै हुनुहुन्छ, त्यस्ता खालका विषयवस्तुमा सङ्घर्ष गर्दै गर्नुहुन्छ भने राम्रो परिस्थिति छ तपाईँको लागि। त्यो खालको समय परिस्थिति तपाईँ राम्रो प्रकारको परिस्थितिहरू लिएको परिस्थिति बनेको अवस्था छ। तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू शिक्षाको बढी पाटोबाट तपाईँ आमूल प्रकारका परिवर्तनहरू गर्दै गर्नुहुनेछ। सन्तान सुखको पनि तपाईँलाई योग छ, किनभने सन्तानको कारग्रह पञ्चम स्थान हो, पञ्चम स्थानबाट गएको स्वामी कर्मस्थानमा जाँदाखेरि सन्तानको योग छ। सन्तान भइसकेका महानुभावहरू सन्तानको ग्रहबाट तपाईँलाई भाग्योदय हुन्छन्। सन्तानले पनि कतिपय पुरस्कारहरू जितेर ल्याउन सक्ने बढी पाटो रहन सक्छन्। सन्तानले देश विदेश गएका हुन्छन्, विदेशतिर गएका हुन्छन्, धन सम्पत्तिहरू तपाईँलाई दुःख कष्ट कति कुरा समस्या परेका योगहरू बुझ्न सक्ने यस्ता परिस्थितिलाई पनि समस्या समाधान गर्न सक्ने खालको परिस्थितिको पाटो वातावरण तपाईँलाई रहेको परिस्थिति जरुर छ। अब यहाँको लागि अगाडि बढ्न चाहन्छु। तपाईँ मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि राशिको नाम अनुसारबाट सबैभन्दा अशुभ दिन कुन कुन छन् त? अशुभ दिनहरूमा तपाईँले शुभ कार्य गर्दाखेरि विचार गर्नुपर्ने हुन्छ। जस्तो कतिपय कुराको बढी पाटोमा यो दिनको बढी पाटोमा मैले जुन दिन भन्छु त्यो दिनको बढी पाटोमा ठुल्ठुलो प्रकारले लेनदेन कारोबारहरू गर्दै नगर्नु होला होइन, अथवा कसैलाई ऋणहरू तपाईँले दिनुहुन्छ भने सकभर नदिनु होला, लिने काम पनि सकभर लिनुहुन्छ भने त तपाईँले लिनु होला, तर पनि ऋण चाहिँ नलिनु होला फेरि है। कतिपय यस्ता कतिपय कुराको बढी पाटोमा ध्यान दिनु होला। सुवासुको जग्गा जमिनहरू कतिपय कुराहरू किन्ने गर्नुहुन्छ भने यो दिनमा तपाईँले नकिन्नु होला, त्यो बेला अलिकति टाढा राख्नु होला।
भनेपछि अब तपाईँ मिथुन राशि छ, तपाईँको मृगशिरा नक्षत्रको का अथवा कीबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँलाई गते चाहिँ खराब गते यस प्रकार छन्। 2 गते खराब छ, 7 गते खराब छ, 9 गते खराब छ, 11 गते खराब छ, 16 गते खराब छ, 18 गते खराब छ, 20 गते खराब छ, 25 गते खराब छ, 27 गते तपाईँलाई खराब दिनहरू रहेको छ र 29 गते पनि तपाईँलाई खराब दिनहरू रहेको छ। तपाईँलाई तारिकको अनुसारबाट चाहिँ खराब तारिकहरू यस प्रकार छन्। सबैभन्दा महत्त्वपूर्ण प्रकारको खराब तारिक चाहिँ एउटा फेब्रुअरीको 14 तारिक खराब छ र यहाँलाई फेब्रुअरीको 19 तारिक खराब छ, फेब्रुअरीको 21 तारिक खराब छ, फेब्रुअरीको 23 तारिक खराब छ, फेब्रुअरीको 28 तारिक पनि खराब छ। त्यसै गरी मार्च महिनाको 2 तारिक खराब छ, 4 तारिक खराब छ, 9 तारिक खराब छ, फेब्रुअरीको 11 तारिक खराब छ, फेब्रुअरीको 13 तारिक खराब छ। त्यसै गरी तपाईँको राशिको नाम चाहिँ आद्रा नक्षत्रबाट आउँछ। तपाईँको राशिको नाम चाहिँ कु घ ङ छबाट आउँछ भने तपाईँलाई खराब दिनहरू यस प्रकार छन्। गतेहरू चाहिँ 1 गते खराब छ, 3 गते खराब छ, 8 गते खराब छ, 10 गते खराब छ, 12 गते खराब छ, 17 गते खराब छ, 19 गते खराब छ, 21 गते खराब छ, 26 गते खराब छ, 28 गते खराब छ। र तपाईँलाई तारिकहरूमा चाहिँ तपाईँलाई खराब तारिकहरू यस प्रकार छन्। फेब्रुअरीको 13 तारिक खराब छ, फेब्रुअरीको 15 तारिक खराब छ, फेब्रुअरीको 20 तारिक खराब छ, फेब्रुअरीको 22 तारिक खराब छ र यहाँलाई मार्च महिनाको 1 तारिक खराब छ, मार्च महिनाको 3 तारिक खराब छ, मार्च महिनाको 5 तारिक खराब छ, मार्च महिनाकै 10 तारिक खराब र मार्च महिनाकै 12 तारिक पनि तपाईँलाई खराब तारिकहरू रहेको अवस्था भने छ। त्यसै गरी तपाईँको राशि मिथुन नै हो, तर तपाईँको राशिको नाम चाहिँ पुनर्वसु नक्षत्रबाट के को हाबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँलाई खराब गतिहरू चाहिँ यस प्रकार छन्। 2 गते खराब छ, 4 गते खराब छ, 9 गते खराब छ, 11 गते खराब छ, 13 गते खराब छ, 18 गते खराब छ, 20 गते खराब छ, 22 गते पनि खराब छ, 27 गते पनि खराब छ, अन्तिममा 29 गते पनि तपाईँलाई खराब दिनहरू रहेका अवस्था छन्। र तपाईँलाई तारिकहरू चाहिँ खराब तारिकहरू चाहिँ यस प्रकार छन्। तपाईँको फेब्रुअरीको 14 तारिक खराब छ, फेब्रुअरीको 16 तारिक खराब छ, फेब्रुअरीको 21 तारिक खराब छ, फेब्रुअरीको 23 तारिक खराब छ, फेब्रुअरीकै 25 तारिक खराब छ र मार्च महिनाको 2 तारिक खराब छ, 4 तारिक खराब छ, 6 तारिक खराब छ, 11 तारिक पनि तपाईँलाई खराब तारिकहरू रहेको अवस्था छ। तपाईँ मसँग जन्मपत्रिकाहरू हेराउन चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यहाँबाट तपाईँले अनलाइन सेवाहरू सुविधाहरू लिन सक्नुहुन्छ। प्लिज वाट्सएपबाटै जोडिनु होला। वाट्सएपमै तपाईँले सेवा सुविधाहरू लिने हो यो, र अनलाइन सुविधाको लागि राखिएको नम्बर हो। र यहाँको लागि चाहिँ यो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यसलाई सब्सक्राइब गरिदिनु भएको छैन अहिलेसम्म भने सब्सक्राइब गरिदिनु होला प्लिज। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचा राख्दै तपाईँको माझबाट भने आजलाई भने ओजेल पनि चाहन्छु। हस्, नमस्कार, शुभ दिन, जय होस्।